खजुरी हो, खजुरी हो के? खजुरी खजुरी खजुरी।
खै ललितलाई
खजुरी हो के?
गइसक्यो।
दिपक भाइ, तपाईँहरूकोतिर के भन्छ यसलाई?
खजुर रे।
यसलाई खजुरे नै भन्छ तर यो अरी उठे।
खजुरी होइन, हाम्रोतिर त अरी उठ्यो भन्छ। अरी उठ्यो। यसले टोक्यो भने यसको सबै खुट्टा गर्न सक्नुपर्छ भन्ने उखान छ नि।
त्यो चाहिँ उखान मात्रै हो।
हुन्छ कि
फेरि हलाउ त, हलाउ त।
त्यो गर्ने बेला मान्छे मर्छ, हस्पिटल लानु थाल्दा कसले गर्छ?
जाउँ त। के भन्छ त्यहाँ क्या?
यहाँ छ नि, यहाँ कस्तो खाले छ यी सर्प होइन खजुर कि के का कत्रो छ र न।
खै त्यो कन्से के अरे
ऊ
खै ए बहिनी, त्यो त टोको भन्दा मरिन्छ नि बहिनी यो त।
यसले टोक्ने हुन्छ
ल हामी चाहिँ अहिले झर्दैछौँ है साथीहरू, झर्दैछौँ अहिले।
यो माछा माथि।
के गाह्रो हो बोक्न?
बाटो भयो।
त्यस्तै भयो।
यस्तै छ अब आइसक्यो त
आउँछ नि भर्खर त त्यो तल झन् उकालो छ त्यो तल।
होइन, आइसक्यो, लगभग नजिकै आइपुग्यो।
उही हाम्रो अघि बसेको सम्म चाहिँ उकालो छ नि, यहाँदेखि अलिअलि तेर्सो छ। यहाँ विषालु हुन्छ नि, यो जङ्गलमा मान्छेहरू हिँड्दैन नि त, अनि कहिले कहिले यो अब वर्षमा कहिले
यस्तो ओह्रालो छ हेरौँ त। ल
अब यस्तोमा चाहिँ झन् गाह्रो हुन्छ कि।
लड्नलाई नि उल्टो कहाँ हिँडेको लड्नलाई?
होइन रहेछ कि
ल
जुत्ता फुकालेर पो हिँडेको जस्तै लाग्दैछ मलाई त।
कस्तो भयो बहिनी आज?
एकदम रमाइलो, एकदम बिर्सिन नसक्ने क्षण पनि भयो होइन, चटपटे काण्ड भएको छ।
हो चटपटे काण्ड भयो,
हेलो भाइ, मलेसियाको जङ्गलमा भेटघाट भएको छ। कत्रो कत्रो रुख रहेछ, गाह्रो छ गाह्रो।
बोल्न नि गाह्रो भइरहेछ होइन, एकदम गाह्रो भइरहेछ बोल्नलाई, खुट्टाहरू कामेका छन् हाम्रो। ल साथीहरू तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ भिडियो हेरेर मन पर्यो भने घुम्न आउनु होला है त। म लोकेसन पनि हालिदिनेछु यहाँको लोकेसनहरू। रमाइलो रहेछ ठाउँ, रमाइलो भन्दा पनि यसो शरीरको लागि रमाइलो हुँदो रहेछ क्या। यसो हिँडेर चाहिँ अब एक्सर्साइज हुन्छ, कहिलेकाहीँ यसरी पनि हिँड्नुपर्छ।
रोकिनु मान्दैन त भाइ।
गाह्रो भएर उल्टो हिँडेको अरे। ल हेरौँ त,
यो त अलिक तेर्सो रहेछ, उल्टो हिँड्दा अलिक सजिलो हुँदो रहेछ क्या बहिनी।
यस्तो बिजोक, यस्तो बिजोक। ल ल हिँड,
उन्चाको कालो झन् कालो भयो।
ल हेरौँ त, यस्तो बिजोक हाम्रो म्याडमलाई यस्तो उल्टो हिँड्नु। एउटा बहिनीले चाहिँ उहाँ जुत्ता फुकालिसकिन्, जुत्ता फुकाल तिमी पनि। ल हेरौँ यस्तो ओह्रालो छ यहाँ झर्ना चाहिँ बाटो।
नानी लगेर गएको म त बोट ल्याउनु पऱ्यो।
घमण्डीले के उमा विपद बुढी।
को होइन बस्यौ त बहिनी, गाह्रो भयो बहिनी। ल हेरौँ त, यति बिजोक पाराले बसेको छिन् बहिनी, गाह्रो भयो अरे, गाह्रो बहिनीलाई गाह्रो भयो अरे, के गरौँ त। कहिलेकाहीँ र मलाई नि एकदम मन परेछ बहिनी, कहिलेकाहीँ हिँड्नुपर्छ क्या यसरी मलेसियामा।
गाह्रो भए पनि तर रमाइलो लागिरहेछ। हिँड्नुपर्छ, रमाइलो लागिरहेछ।
म 18 वर्षमा पहिलोपल्ट यहाँ आएको, अघि त्यहाँ भन्नुपर्ने थियो, भन्न बिर्सेछु। अब आज घाम पनि निकै चर्को छ, आज निकै घाम लागेको छ मलेसियामा अहिले। पहिला त यस्तो घाम लाग्दैन थियो, गर्मी हुँदैन थियो, अहिले त मलेसियामा पनि नेपाल जस्तै हुन थालेको छ साथीहरू। ल हेरौँ त, यस्तो चारकोसी झारी छ। ल गाह्रो भएर चाहिँ यहाँ बसिराख्नु भएको छ है त हाम्रो साथीहरू।
दुईजनालाई धेरै गाह्रो भयो।
उहाँले भिडियो गर्दै हुन्छ लु, तपाईँहरू पनि केही कुराहरू भनिदिनुहोस् है।
ल केही मनमा लागेको छैन केही भनिदेऊ बहिनी। ल
मनमा धेरै कुराहरू पोख्नु मैले तर आउँदैन र मात्रै नाद्रे मात्र
हो र,
अब आजलाई स्थगित, अब क्रमशः
मनमा धेरै कुरोहरू गएको। इन्टरभ्यू लिनु एकछिन दिदी भेटा
बिचरा दिदीहरूको आलो, दिदीहरू पछाडि फर्केर हिँड्नु त।
ल हेरौँ यस्तो बिजोग भएछ। ल ल हेरौँ,
हिँड्नु सकेन।
यसरी हिँड्नु भाउजू, दिदी यसरी हिँड्नु, अलिक सजिलो
पछाडि फर्केर हिँड। ल
यस जुत्ता खोल्नुपर्छ है, दुख्दैन आउला साँच्ची हो।
जुत्ता खोलेर यहाँनिर हिँडेको सहज भएको जस्तो औषध अलिअलि घट्यो हामी सबैको।
जुत्ता नखोल्दा त साह्रो पर्ने रहेछ। यता
सङ्गीता बहिनी गुड,
हजुर दाजु,
अब मसँग जाउँ है।
Very good.
अब चाहिँ पूर्ण डिब्बा डिब्बा के साह्रो दुश्मन भएको मेरो
भेरी गुड।
ल्याउनु ब्याग म
नाइ मै बोक्छु। खै ल्याउनु रजनी मै त।
ल फाइनली साथीहरू अब चाहिँ हामी आइपुग्यौँ है त। 3 घन्टा 4 घन्टाको चाहिँ यात्रापछि।
कोही भाइहरू कहिले आउला र त्यत्रो यतिकै कामिराखेर माथि कुनै छोडेर हामीले कसले गर्ने?
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ है त साथीहरू। ल हेरौँ हाम्रा साथीहरू।
खोइ मोबाइल राम्रोसँग गाउँ न एकचोटि, उहाँको रिक्वेस्टमा के राम्रोसँग हेरेर।
ल फाइनली साथीहरू अहिले चाहिँ हामी तल झरिसकेको छौँ है त साथीहरू। ल बिहान 6:30 बजेदेखिको चाहिँ अहिले यहाँको चाहिँ 2 बजेको छ है, ठ्याक्कै 2 बजेको रहेछ। 2 बजे हामी झरिसक्यौँ। ल साथीहरू।